धेरै शक्ति छ र हामी यहाँ गाउँठाउँ हामी समाजलाई चाहिँ थाहा छैन। टाढाबाट आउने भक्तजनहरूलाई जसको बोली आउँदैन उहाँहरूले यहाँ सम्झेर आमाबाट माई भगवती जोगमाई भगवती आमाबाट जल ल्याएर बाबालाई चढाउँदा बोली आएका मान्छेहरू छन्।
पहिला हामीले मन्दिरमा चाहिँ होम गर्ने ठाउँ थिएन, त्यसलाई व्यवस्थापन गऱ्यौँ। त्यस पछाडि वरिपरि रेलिङ लाउने काम पनि गऱ्यौँ। त्यस पछाडि अहिले आएर चाहिँ हामीले यो थोरै पार्क, मान्छे घुम्ने होइन, यसो आएर बस्ने ठाउँ पनि बनाएका छौँ।
यहाँ सबैभन्दा पहिलो कुरो अलिकति बाटाको अभाव छ। यहाँ बाटो चाहिँ अलिकति पक्की भएर यो नगरपालिका यता 10 नम्बर र यता 8 नम्बरबाट यता जोडिदिएदेखि यो ठाउँलाई अलिकति केही गर्न सकिन्थ्यो भन्ने एउटा कुरा हो। एउटा कुरो यहाँ व्यवस्थित यो मन्दिर व्यवस्थापन समिति भन्ने एउटा दीर्घकालीन समिति भन्नु पर्यो, यहाँ यो छैन।
भन्दा पनि धेरै ठुलो मेला लाग्थ्यो यहाँ। यहाँ पहिला सामान्य मन्दिर थियो, पछि पछि अहिले आएर अलिअलि सुधारिँदै जाँदैछ। र यो माई जोगमाई गाउँपालिका वडा नम्बर 4 दुई माई भगवती र जोगमाई भगवतीको सङ्गम स्थल यो शिव मन्दिर निकै महत्त्वपूर्ण जस्तो लागेको छ हामीलाई।
चाहिँ पहिला त अब यहाँ निकै जीर्ण अवस्था थियो होइन, र पनि यो एउटा पर्यटकीय क्षेत्र नै सबभन्दा ठुलो हो हाम्रो माई जोगमाई चारको चाहिँ सबैभन्दा ठुलो। र यहाँ अहिले त अलिक त विकास भएको छ होइन। अब तपाईँहरू आइदिनु भयो, यहाँ प्रचार प्रसारको कमीले गर्दाखेरि चाहिँ यहाँ अलिक कमी नै छ, यहाँ बाटोको अभाव भएर होइन, मेन बाटोहरू नभएर गर्दाखेरि चाहिँ अब यहाँ पर्यटकहरू त आउँछन् माघ महिनामा धेरै नै इन्डियाबाट, तर अरू बेला पनि कम्ती आउँछन्। अलिकति यहाँ संरक्षण पनि अलिक कमी भयो।
पनि यहीँ जन्मियौँ, यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ। आफ्नो आफ्नो कर्मले अहिले कहाँ कहाँ पुग्यो त्यो आफ्नो ठाउँमा छ। तर धर्मका लागि भनेको एउटा भगवान् भनेर सम्झेर यस्तो ठाउँमा बसेर यो लोप हुनु भएन, किनभने हाम्रा आउने पिँढीले देख्न पाउनु पर्यो, यो लोप भएर जानु भएन। अनि अब यस्तै हो, सबैजनाले लागि पर्नु पर्यो, सबैले गर्नु पर्यो, यो हाम्रा लागि हो भनेर सोच्नु पर्यो।